नमस्कार, तपाईलाई स्वागत छ सनराइज खबर डट कममा। म अनुपम शर्मिला। सरकारले गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न भन्दै गुठी सम्बन्धी विधेयक दर्ता गराएको छ सङ्घीय संसदको राष्ट्रिय सभामा। यही गुठी सम्बन्धी विधेयकलाई लिएर अहिले चौतर्फी विरोध भइरहेको छ। त्यसमा पनि विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस, मधेसवादी दल सँगसँगै बाबुराम भट्टराई जो समाजवादी पार्टीका बाबुराम भट्टराईहरू लगायत काठमाडौँका नेवार समुदाय लगायतले चाहिँ यसको विरोध गरिरहनु भएको छ। र आज हामी यही गुठी सम्बन्धी विधेयकको बारेमा चाहिँ कुराकानी गर्न हामीले हाम्रो सनराइज खबरमा पाहुना बोलाएका छौँ। निरेश लाल सिंह हुनुहुन्छ, उहाँ तत्कालीन युवा सङ्घका सचिव पनि हुनुहुन्छ। त्यसै गरी निरेशजी काठमाडौँको नेवार समुदायको, काठमाडौँको रैथाने नेवार भन्दा पनि हुन्छ उहाँलाई, उहाँ ज्यापु समाजको पनि एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हो। यही विषयमा हामी गुठी सम्बन्धी विधेयकमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। निरेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
गुठी सम्बन्धी विधेयकको विरोध भइरहेको छ। यो विधेयकले संस्कृति, यो परम्परादेखि चल्दै आएको, प्राचीन परापूर्वकालदेखि चल्दै आएको संस्कृतिमाथि प्रहार गर्यो त?
त्यस्तो होइन, यो विधेयकले अझ प्राचीन कालदेखि परम्परागत रूपमा जुन अब यो संस्कृति, जात्रा पर्व यसलाई चाहिँ अझ व्यवस्थित ढङ्गले र अब के भन्नुहुन्छ रकम नपुगेको खण्डमा कुनै पनि जात्रा पर्व सञ्चालन गर्नको लागि चाहिँ रकम नपुगेको खण्डमा त्यो रकम पनि अझ व्यवस्थित ढङ्गले पारदर्शी ढङ्गले चाहिँ के भन्नुहुन्छ राज्य पक्षबाट चाहिँ नि परम्परा जोगाउन संस्कृति जगेर्ना गर्नको लागि चाहिँ नि अगाडि बढ्ने हिसाबले चाहिँ नि के भन्नुहुन्छ यो विधेयक चाहिँ आएको जस्तो चाहिँ नि विधेयक पढ्दा महसुस हुन्छ।
विधेयक पढ्दा त्यस्तो महसुस हुन्छ भन्नुभयो। फेरि कङ्ग्रेस लगायत दलहरूसँगै काठमाडौँका नेवार समुदायले त्यत्तिकै विरोध गरेका हुन् त?
यसमा यस्तो छ, अब के यसमा अलिअलि राजनीति पनि घुसेको छ र यो विधेयक बनाउँदाखेरि चाहिँ के शब्द चयनहरू चाहिँ के भन्छ ठिक अवस्थामा भएको छैन। अब यो विधेयक अध्ययन गर्दा जस्तो चाहिँ के भन्छ यो विधेयकमा चाहिँ नि अहिले सबभन्दा विरोध भएको चाहिँ यो 24 नम्बर बुँदाको चाहिँ नि के छ भनेर भन्दाखेरि गुठियारको अधिकार स्वतः समाप्त हुने यी यस्ता के भन्छ कुराहरूलाई चाहिँ नि के भन्छ एकदम विरोध गरिराखेको सन्दर्भमा यो गुठियारको अधिकार चाहिँ नि कसरी अब समाप्त हुन्छ भन्ने कुरा पनि के भन्छ त्यसको चाहिँ नि के भन्छ अर्को चाहिँ नि के भन्छ दफाहरूमा चाहिँ नि के भन्छ त्यसमा एकदम सिलसिलेवार ढङ्गले चाहिँ राखिएको छ। र गुठियारको अधिकार चाहिँ नि के भन्छ स्वतः समाप्त हुने भन्ने सन्दर्भमा चाहिँ नि के भन्छ नयाँ गुठियारको चाहिँ चयन यो शब्द चयन चाहिँ अलिकति मिलेको छैन। शब्द चयन मिलेको खण्डमा चाहिँ यसको मर्म चाहिँ नि के भन्छ सबले बुझ्ने नै छन्।
यो अहिले जति पनि विरोध छ नि त्यही शब्द चयनले मात्रै हो त?
शब्द चयनले मात्रै होइन, यसमा चाहिँ के भन्छ अलिकति अब यो अलिकति चाहिँ नि के भन्छ अतिरञ्जित ढङ्गले अब यो दुई तिहाईको सरकारलाई चाहिँ नि जुन रूपमा चाहिँ नि अब जुनसुकै अब के भन्छ यो दुई तिहाईको सरकार भनेर जुन चाहिँ नि के भन्छ एकदम प्रहार गरिराखेको छ, यही प्रहारहरूको चाहिँ के भन्छ प्रतिफल हो। अब अहिलेको सन्दर्भमा यसको लिड चाहिँ अब के भन्छ हजुरले भन्नुभएको जस्तो गरी चाहिँ नि के भन्छ मधेसवादी दलको पनि के भन्छ पहाडिया समूहहरूले गर्नुभएको छ र काङ्ग्रेस त यसको पछि मात्र लागिराख्नु भएको छ। काङ्ग्रेसका पनि कतिपय कुरा कतिपय चाहिँ नेतृत्वहरूसँग हामीले छलफल गर्दाखेरि चाहिँ यो विधेयकमा पनि हामी फस्ने भयौँ कि भन्ने तहसम्म चाहिँ के भन्छ पुगेको पनि हामीले पाइरहेका छौँ।
जस्तो काङ्ग्रेस लगायत अब जस्तो काठमाडौँका नेवार समुदाय, अब काङ्ग्रेस राजनीतिक दलहरूले त विरोध गर्नु, तपाईँले राजनीतिको हिसाबले चाहिँ विरोध होला भन्नुभयो, जस्तो काङ्ग्रेस लगायतले त विरोध गरे होइन राजनीतिक दलहरूले, नेवार समुदायले पनि राजनीतिकै हिसाबले चाहिँ विरोध गरेको हो त?
नेवार समुदायमा चाहिँ के भन्छ अधिकांशले अब के भन्छ यो विधेयकलाई चाहिँ के कसरी अध्ययन गरेको छ होइन, के भन्छ यो विधेयकलाई चाहिँ अब के भन्छ उहाँहरूलाई चाहिँ के भन्छ म कुनै आरोप लगाउन चाहन्न। यो चाहिँ नि के हुन्छ भनेर भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको चाहिँ विशेषतः चाहिँ के भन्छ मजदुर र किसानको पार्टी हो र यो विधेयकले चाहिँ नि के भन्छ किसानको पक्षमा चाहिँ यति राम्ररी चाहिँ नि के भन्छ पक्षधरता लिएको छ कि अब यसमा चाहिँ नि के भन्छ तपाईँलाई अध्ययन गरिसकेपछि थाहा हुनेछ। अब जस्तो अब के छ अब परापूर्वकालदेखि चाहिँ नि गुठीमा चाहिँ नि गुठीका जग्गाहरूमा चाहिँ नङ्ग्रा खियाएर चाहिँ बस्ने किसानहरूले चाहिँ अहिलेसम्म चाहिँ के भन्नुहुन्छ कतै घरबार यताउति नभइकन एउटा सुकुम्बासीको रूपमा बसिराखेको छ भने पनि के भन्छ ती किसानहरूले चाहिँ अहिलेसम्म चाहिँ के भन्छ त्यो खनजोत गरेको बापतमा चाहिँ के भन्छ खनजोत मात्रै गर्न पाइरहेको छ, न त्यहाँ चाहिँ के भन्छ घर बनाउन पाएको छ, न चाहिँ के भन्छ त्यसको चाहिँ पूर्जा छ उहाँहरूसँग, न चाहिँ के भन्छ त्यो पूर्जा के भन्छ कुनै चाहिँ आर्थिक उ गर्न पाएको छ, के पनि गर्न पाएको छैन।
जस्तो गुठीको सस्तो जग्गामा बसेकाहरूलाई चाहिँ अब असन, इन्द्रचोक लगायतका स्थानको उदाहरण ल्याउँ होइन, त्यस्तो जग्गामा सस्तोमा बसेकाहरूलाई चाहिँ दुःख दिन त मिलेन नि त विधेयकको यो कुरा गर्दाखेरि।
त्यस के सस्तो र महँगो भन्ने कुरा रहेन। के भन्छ ती बसेका मान्छेहरूलाई चाहिँ यो गुठीको विधेयकले चाहिँ के भन्छ छुन्छ जस्तो लाग्दैन। जस्तो पुरानै जुन रूपमा चाहिँ सञ्चालन भइरहेको राखेको छ त्यसको लागि चाहिँ निरन्तरता दिने हो। र के भन्छ कुनै कुनै कुराहरू अब कुनै कुनै गुठीहरू चाहिँ के भन्छ आफूले चाहेको खण्डमा चाहिँ अहिले चाहिँ के भन्छ सबभन्दा बढी चाहिँ विरोध भएको भन्ने कुरा चाहिँ के भन्छ निजी गुठीहरू पनि के भन्छ राजगुठीमा परिणत हुने भन्ने कुराहरू छ होइन।
जस्तो
के भन्छ यो कुरा चाहिँ के भन्छ यसमा यो विधेयकमा चाहिँ स्पष्ट के लेखेको छ भन्दाखेरि निजी गुठीका मान्छेहरूले चाहेको खण्डमा मात्र चाहिँ के भन्छ राजगुठीमा चाहिँ ऊ हुन सक्ने, नत्र त्यो निजी गुठी चाहिँ जे जसरी चाहिँ पुरातन कालदेखि चाहिँ सञ्चालन हुँदै आइरहेको छ त्यसैको निरन्तरता र के भन्छ त्यसमा चाहिँ नि परिवर्तन गर्न चाहेको खण्डमा पनि के भन्छ त्यही गुठीको निजी गुठीका चाहिँ गुठियारहरूको चाहिँ के भन्छ उहाँहरूको चाहिँ के भन्छ समन्वयमा उहाँहरूले चाहेको अनुसारले नै के भन्छ त्यसलाई चाहिँ के भन्छ परिवर्तन लाँदै गर्दै लाने भन्ने कुरा यो विधेयकमा चाहिँ के भन्छ मजाले उल्लेख गरिदिएको छ।
होइन, तपाईँले चाहे अनुसार भन्नुभयो, यसरी तपाईँले चाहे अनुसार चाहिँ भन्नुभयो होइन, यसरी निजीलाई चाहिँ प्राधिकरणमा किन लैजानु पर्यो खास?
त्यो त निजी गुठीले चाहेको खण्डमा मात्र चाहिँ के भन्छ प्राधिकरणमा जाने हो, प्राधिकरणले चाहिँ के भन्छ निजी गुठीलाई हडप्ने होइन। अहिले चाहिँ के भन्छ नबुझेको कुराहरू यसो यो चाहिँ के भन्छ तपाईँको यो विधेयकमा जुन चाहिँ अहिले चाहिँ के भन्छ बहसको रूपमा चाहिँ राष्ट्रिय सभामा प्रवेश गरेको छ। अब यसमा चाहिँ के भन्छ कति संशोधनहरू पनि राखिसकेको छ र के भन्छ बहसको प्रक्रियामा छ र यो विधेयकमा चाहिँ स्पष्ट लेखिदिएको छ कि चाहेको खण्डमा मात्रै हो।
चाहेको खण्डमा भन्नुभयो। जस्तो गुठी सम्बन्धी व्यवस्थाहरूलाई हेर्नका लागि गुठी संस्थान हुँदाहुँदै चाहिँ प्राधिकरण किन ल्याइयो खास?
यो गुठी संस्थानको चाहिँ दायरा चाहिँ के भन्छ एकदम सानो भयो।
प्राधिकरण
यो सानोले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ के भन्छ सनातन धर्मदेखिको लिएर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ के भन्छ हटाउन सक्दैन। यसलाई चाहिँ के भन्छ कतिपय अब गुठी भन्ने कुरा नै के भन्छ अहिलेसम्म संसारमा चाहिँ यो गुठी भन्ने शब्द चाहिँ कहीँ देखेको छैन। गुठी हाम्रो यो एउटा सभ्यता हो। गुठी भनेको चाहिँ के भन्छ नेपालको सभ्यता हो र यो गुठी भनेको चाहिँ नेपालको मौलिक कुरा हो। यस्तो कुरालाई चाहिँ नि के भन्छ तपाईँको चाहिँ अब भनौँ न के भन्छ राज्य स्तरले नै के भन्छ संरक्षण गर्दै लगेपछि चाहिँ के भन्छ यसको दायरा पनि के भन्छ ठुलो हुँदै जान्छ भन्ने कुरा चाहिँ आम मानिसहरूको चाहिँ के भन्छ विश्वास पनि छ।
त्यो आम मानिसको विश्वास छ तपाईँले भन्नुभयो जस्तो छ वा छैन होइन, तर जस्तो त्यो निजी गुठीलाई प्राधिकरणमा ल्याएपछि जुन गुठियारहरू हुन्छन्, निजी गुठियारहरू, उनीहरूको चाहिँ अवस्था के हुन्छ?
निजी गुठी चाहिँ के भन्छ प्राधिकरणमा के भन्छ प्राधिकरणले हडप्ने चिज होइन भनेर अघि नै पनि के भन्छ भनिसकेर त्यही कुरालाई मैले दोहोऱ्याइराखेको छु। र निजी गुठी त्यो गुठियारले चाहेको खण्डमा मात्र प्राधिकरणमा जाने हो, नत्र चाहिँ के भन्छ पुरातन कालदेखिको चाहिँ जे जसरी सञ्चालन हुँदै आएको छ त्यसरी नै त्यो निजी गुठी चाहिँ के भन्छ अगाडि बढ्छ र त्यसको चाहिँ अब के भन्छ ऊहरू अब के भन्छ सम्पत्तिहरू के के छ कस्तो छ त्यो सम्पूर्ण कुराहरूको चाहिँ के भन्छ फेरिस्त पनि तयार हुन्छ। त्यो फेरिस्तहरू चाहिँ के भन्छ त्यसमा भएका चाहिँ के भन्छ सम्पत्तिदेखिको लिएर सम्पूर्ण कुरा आस्थाको कुराहरू चाहिँ प्राधिकरणमा चाहिँ बुझाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ के भन्छ पारदर्शिता बढ्छ र त्यो निजी गुठी सञ्चालन गर्नको लागि चाहिँ यदि चाहिँ रकम अपुग भयो भने पनि अब चाहिँ के भन्छ प्राधिकरण बाध्य हुनेछ कि के भन्छ त्यो निजी गुठी सञ्चालनको लागि चाहिँ राज्यको तर्फबाट चाहिँ बजेट विनियोजन गरेर चाहिँ राखिदिनु पर्ने हुन्छ। यी कुराहरू चाहिँ के भन्छ यो विधेयकमा चाहिँ स्पष्ट चाहिँ के भन्छ विधेयकको आशय यो झल्किराखेको छ अध्ययन गर्दा।
जस्तो निजी गुठीहरू प्राधिकरणमा आएपछि होइन,
त्यो त के भन्छ गुठियारले चाहेको खण्डमा मात्रै हो।
यदि पहिला जस्तै सरकारले जस्तो इन्द्र जात्राको उदाहरण ल्याउँ होइन, पहिला जस्तै सरकारले इन्द्र जात्राको त्यो गुठी चाहिँ सरकारले लियो नि, त्यस्तै सरकारले ल्याइदियो भने चाहिँ के हुन्छ?
इन्द्र जात्राको गुठी चाहिँ के भन्छ सरकारले लिएको होइन है। इन्द्र जात्राको चाहिँ अहिले पनि के भन्छ त्यो सञ्चालन गर्ने चाहिँ के भन्छ एउटा पद्धति छ, त्यहाँ चाहिँ गुठियारहरू छ। इन्द्र जात्राको सन्दर्भमा चाहिँ बजेट विनियोजन चाहिँ के भन्छ सरकारले गरिदिइराखेको छ, गुठी संस्थान मार्फत गरिदिइराखेको छ। त्यो पनि के भन्छ अपुग भयो भन्ने कुराहरू जुन चाहिँ यता कता सुनिन्छ। र इन्द्र जात्रामा चाहिँ के भन्छ हिजो चाहिँ निश्चित रूपमा पनि के भन्छ तपाईँले भन्नुभएको अनुसारले चाहिँ बाबुराम भट्टराई सरकार हुँदाखेरि चाहिँ के भन्छ बजेट कम गर्दाखेरि चाहिँ त्यो बेलामा आन्दोलित भएको पनि हो होइन। अब त्यो गुठियारहरूले मात्र त्यो गुठीको चाहिँ आयस्थाले मात्र त त्यो जात्रा त हुँदैन रहेछ त।
नेपाल सरकारले चाहिँ के भन्छ रकम चाहिँ विनियोजन गर्नुपर्ने रहेछ, नेपाल सरकारले चाहिँ के भन्छ बजेट दिनुपर्ने रहेछ र पछि त्यो फेरि बजेट बढाएर दिँदाखेरि चाहिँ के भन्छ निर्बाध रूपमा चाहिँ के भन्छ जात्रा सञ्चालन भयो भनेर भन्दाखेरि अब ती गुठीहरूको पनि के भन्छ सबै चाहिँ के भन्छ राजगुठीहरू सार्वजनिक गुठीहरूको सन्दर्भमा चाहिँ तिनीहरूको आस्था चाहिँ के भन्छ सबै चाहिँ प्राधिकरणमा गइसकेपछि र प्राधिकरणले चाहिँ के भन्छ त्यही गुठीबाट चाहिँ आम्दानी बढीभन्दा अझ के भन्छ व्यवस्थित तरिकाले आम्दानीलाई उ गरिसकेपछि चाहिँ के भन्छ अझ राम्रो ढङ्गले व्यवस्थित ढङ्गले के भन्छ पुरातात्विक जात्रा पर्व सबै अब के भन्छ हाम्रो कला संस्कृति सभ्यताहरूलाई चाहिँ के भन्छ जोगाउँदै लाने सन्दर्भमा चाहिँ प्राधिकरणले अझ उल्लेखनीय ढङ्गले चाहिँ के भन्छ भूमिका खेल्ने गरी चाहिँ यो विधेयक आएको रहेछ।
तर काठमाडौँको अब तपाईँ एउटा काठमाडौँको पनि बासिन्दा हुनुभयो, स्थानीय बासिन्दा। जस्तो काठमाडौँको नेवार समुदायले हाम्रो धर्म संस्कृति सङ्कटमा पर्ने भयो, गुठीले चाहिँ प्रहार गर्यो भनिया छ। अब यसमा चाहिँ अब नेवार समुदायले प्रहार गरेको भनेपछि तपाईँहरूले चाहिँ उनीहरूलाई के भन्नुहुन्छ?
अनि त्यस्तो अब के भन्छ प्रहार गर्यो भनेर चाहिँ के ढङ्गले कुन ढङ्गले लिने भन्ने कुराहरू चाहिँ हुँदैन। जब कि प्रहार भनेको कुरा चाहिँ के भन्छ पुरातन कालदेखि चल्दै आएका कुराहरूलाई चाहिँ अबदेखि चाहिँ राज्य स्तरले चाहिँ के भन्छ नमान्ने भनेर भनेको खण्डमा न के हुन्छ त्यो प्रहार भयो। अब झन् चाहिँ के योभन्दा चाहिँ के भन्छ व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ के भन्छ यो विधेयकले चाहिँ बोलिराखेको सन्दर्भमा त्यसको स्वामित्व चाहिँ के भन्छ सब चाहिँ के भन्छ नेवार समुदाय मात्र होइन, जस्तो अब के भन्छ तामाङहरूको चाहिँ के भन्छ त्यो तामाङहरू चाहिँ के भन्छ यो के भन्छ गुम्बाहरूमा पनि के भन्छ त्यस्तै गुठी। अब यो गुठी भन्ने कुरा त चाहिँ नितान्त मौलिक नेवारहरूको चाहिँ के भन्छ सभ्यताको कुरा हो। यही गुठीको कुराहरू लिएर चाहिँ यसबाट चाहिँ सिकेर अहिले चाहिँ के भन्छ कतिपय ठाउँहरूमा चाहिँ के भन्छ अलिअलि पैसा रकम जमाहरू गरेर चाहिँ के भन्छ अन्य अन्य समुदायले पनि सिकिराखेको छ। यो गुठी भनेको त्यस्तो सभ्यता हो, अझ झन् यसलाई व्यवस्थित गर्नु भनेको त झन् राम्रो होइन र।
अब राम्रो जस्तो यदि राम्रो हुन्थ्यो भने चाहिँ किन विरोध भयो?
अब के भन्छ राम्रो हुन्छ, के भन्छ राम्रो, यसको राम्रो पक्षहरू के छ, नराम्रो पक्षहरू के छ होइन। नराम्रो पक्ष पनि के भन्छ सबै अब के हुन्छ राम्रै राम्रो मात्र गऱ्यो भने त के हुन्छ अब भगवान् ब्रह्माजीले पनि सबै राम्रो राम्रो मात्र कुरा राखेर चाहिँ के हुन्छ एउटा जीवको उत्पत्ति गर्नु पऱ्यो भन्दाखेरि ऊँट भन्यो नि, त्यस्तो पनि हुनसक्छ होइन। त्यही कारणले यसमा राम्रा भएका कुराहरूलाई चाहिँ के हुन्छ एज it is राख्नै पर्छ र के भन्छ नराम्रो कुराहरू छ भने चाहिँ के हुन्छ सरोकारवाला पक्षहरूसँग राखेर चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ अब परिमार्जन र के भन्छ जनता, के भन्छ जनता नै जनार्दन हुन्, जनताले उठाएका कुराहरूको सन्दर्भमा चाहिँ के भन्छ खास खास नमिल्ने कुराहरू, विरोधका कुराहरू कुन छ र कुन ढङ्गले राख्नुपर्छ भन्ने कुरामा चाहिँ के भन्छ त्यो त अब के भन्छ मन्त्रालय पनि के भन्छ ओपन छ, छलफल गर्दा भयो नि, छलफल त गर्नु पऱ्यो नि। छलफलै नगरिकन अब खास माग के के हो त, अब के भन्छ कुन कुन बुँदामा चाहिँ असहमति छ त्यो त आन्दोलन पक्षले पनि उठाउनु पऱ्यो। अनि त्यो कुराहरूमा चाहिँ के भन्छ मन्त्रालयसँग बसेर चाहिँ छलफल गर्नु पऱ्यो। छलफल गरेर चाहिँ के भन्छ अगाडि बढ्दाखेरि त सुनमा सुगन्ध भइहाल्थ्यो होला नि। यो आन्दोलनै गरिराख्नु पर्यो, आन्दोलनै गरेर चाहिँ के भन्छ समाधान निस्किने भन्ने कुरा होइन।
जस्तो विधेयकमा चाहिँ मन्दिरका जग्गाहरू पनि अब सरकार मातहत आउनुभयो भन्ने जस्तो कुरा भयो होइन, जस्तो सार्वजनिक राजगुठीको यसरी मन्दिर पनि मास्न मिल्यो?
सार्वजनिक र राजगुठीको हजुर त्यसलाई त झन् संरक्षण हुन्छ नि, कसरी मासिन्छ? जस्तो अब के भन्छ तपाईँको चाहिँ अब पशुपतिको एउटा उदाहरण लिउँ न। हिजो चाहिँ के छ पशुपतिमा चाहिँ के भन्छ जति भेटी चढाउँछ यताउति त्यो अव्यवस्थित थियो। अब पशुपति विकास कोषले चाहिँ के छ त्यहाँ उ गरिसकेपछि चाहिँ अहिले चाहिँ के छ त्यसका चाहिँ सम्पत्तिहरू पनि खोजबिन भइराखेको छ र अहिले चाहिँ के छ आर्थिक रूपमा पनि के भन्छ पशुपति बलियो हुँदै गएको छ। त्यहाँ चाहिँ के भन्छ द्रव्य अब के भन्छ त्यो उयो सुन चाँदीको हिसाबले पनि के भन्छ पशुपति चाहिँ पशुपतिको आयस्था चाहिँ के भन्छ देख्दै गइरहेको छ। अब के भन्छ मन्दिरले नै के भन्छ आम्दानी भएको कारण, मन्दिरले नै के भन्छ आम्दानी गरेको कारणले कति व्यवस्थित भएको छ। अझ त्यसको जग्गाहरूको चाहिँ के भन्छ कुदसुद गर्दाखेरि त झन् व्यवस्थित हुने भएन र। त्यस्तै चाहिँ अब के भन्छ तपाईँको चाहिँ अन्य गुठीहरू पनि सञ्चालन भइरहन्छ र के भन्छ प्राधिकरण पनि एउटा रहन्छ। प्राधिकरण चाहिँ के भन्छ प्राधिकरणको मातहतमा झन् जब राज्यले नै अब के भन्छ जनताहरूको समस्या चाहिँ के भन्छ जब राज्यले नै वहन गर्छु भनेर भन्दाखेरि राज्यले नै वहन गर्दाखेरि त त्यो त झन् के भन्छ त्यसमा चाहिँ नि सरलता निश्चितता अब चाहिँ के भन्छ कुनै पर्व पनि नहराउने भयो भन्ने दिन आएन र।
जस्तो निजी प्राधिकरणमा सार्वजनिक र निजी जुन निजी कुराहरू चाहिँ निजी गुठीहरू प्राधिकरणमा आए होइन, आउँछन् भन्ने कुरा गर्नुभयो। प्राधिकरण गठन भएपछि निजी गुठीहरू प्राधिकरणमा आएपछि जुन आम गुठियारहरू हुनुहुन्छ होइन, उहाँहरूका कतिपय हुन्छन् नि आफ्ना धर्म संस्कृतिका कुराहरू, त्यसलाई चाहिँ जस्तो गुठीले चाहिँ अब त्यसमाथि प्रहार गर्छ भन्ने एउटा आशंका छ, अब यो आशंका चाहिँ तपाईँले कसरी मेटाइदिन सक्नुहुन्छ?
होइन, के भन्छ त्यो फेरि पनि के भन्छ जात्रा पर्व जुन कुराहरू छ त्यो प्राधिकरण आएर चाहिँ प्राधिकरणले चलाइदिने होइन है। अहिले चाहिँ के भन्छ एकदम ठुलो भ्रम चाहिँ के भन्छ यहाँनिर छन् कि प्राधिकरणले आएर अब गैर जातका मान्छेले चाहिँ के भन्छ हाम्रो धर्म संस्कृति चाहिँ चलाउने भयो भन्ने कुराहरू त्यस्तो होइन। त्यो निजी, चाहे त्यो निजी गुठी होस्, राजगुठी होस्, सार्वजनिक गुठी होस्, त्यसमा चाहिँ हिजोदेखि चाहिँ गुठियारहरू जो जो छ, जसले चाहिँ जे सञ्चालन गरिराखेको छ त्यसमा चाहिँ के भन्छ गुठियारहरूले नै चयन गरेको चाहिँ के भन्छ गुठीले सञ्चालन गर्ने हो। यसमा चाहिँ के भन्छ भएका चाहिँ के भन्छ कतिपय आर्थिक कुरादेखिको लिएर चाहिँ यस्ता सम्पत्तिहरूको चाहिँ के भन्छ अभिलेखीकरण, यी यस्ता कुराहरू चाहिँ के भन्छ प्राधिकरणले गर्ने हो।
जस्तो अब तपाईँले चाहिँ यसको कुनै पनि जो विधेयकको बारेमा कुरा गर्दा कुनै पनि त्यस्तो समस्या छैन जस्तो कुरा चाहिँ निकाल्नुभयो, कुरा गर्नुभयो। जस्तो आन्दोलन गरिरहेकाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब
आन्दोलन गरिराखेकाहरूलाई के भन्छ सबै कुरा मैले के भन्छ सबै कुरा चाहिँ विधेयकमा चाहिँ के भन्छ ठिक छ भन्ने होइन। जस्तो चाहिँ शब्द चयनहरू चाहिँ कतिपय कुराहरू चाहिँ के भन्छ यसमा चाहिँ के भन्छ नमिलेको जस्तो मलाई पनि लागिराखेको छ होइन। अब आन्दोलनरत पक्षलाई सबभन्दा मेन चाहिँ अहिले चाहिँ ऊ नभएको कुरा नै अब जस्तो मठाधीशको अन्त, मठाधीशलाई चाहिँ के भन्छ हटाउने होइन, अब के भन्छ पुजारी के भन्छ भर्ती केन्द्र यताउति भनेको छ, तर त्यस्तो होइन। त्यहाँ चाहिँ के भन्छ अब त्यो मन्दिरको चाहिँ के भन्छ हिजोदेखि चलिआएको चलन अनुसार चाहिँ के कसरी चाहिँ मठाधीश नियुक्ति गर्छ, कसरी पूजा दैनिक पूजा सञ्चालन गरिराखेको छ, त्यो सब विधिहरू चाहिँ के भन्छ एउटा हटेपछि त के भन्छ अर्को चाहिँ के भन्छ त्यो हट्ने मात्र हटाउने भन्ने कुरालाई मात्र बढी प्रायोरिटी दिइराखेको छ। त्यसपछि त नियुक्तिका प्रक्रियाहरू पनि त छ नि, त्यो त फेरि पनि के भन्छ प्राधिकरणले गर्ने होइन है, ती कुराहरू प्राधिकरणले गर्ने होइन। त्यो चाहिँ के भन्छ त्यो मन्दिरको चाहिँ नीति नियम हिजो पुरातन कालदेखि चाहिँ के कसरी चलिआएको छ त्यही विधि त्यही सेरोफेरोमा रहेर चाहिँ के छ नयाँ नियुक्ति गर्ने हो, हटाउने कुरा होइन। एउटा हट्छ त अर्को आउँछ नि।
त्यही तिनीहरू गुठियारलाई चाहिँ गुठियार नियुक्त गर्दा गुठियाधीश नियुक्त गर्दाखेरि चाहिँ जस्तो सरकारले चाहेको मान्छे ल्यायो भने चाहिँ अरूले के गर्ने?
त्यो यो विधेयकले चाहिँ नि के भन्छ सरकारले चाहेको मान्छे चाहिँ नि के भन्छ त्यो गुठीमा घुसाउने भन्ने कुरा कहीँ कतै उल्लेखै छैन। त्यसमा चाहिँ नि
सम्बन्धित पक्ष भनौँ न, सम्बन्धित पक्ष।
सम्बन्धित पक्षले गुठियारहरूले चाहिँ नि के भन्छ निर्णय गरेर गुठियारहरूको निर्णय अनुसार नै के भन्छ त्यो व्यवस्थापन समिति के के समिति हुन्छ त्यो समिति चाहिँ के भन्छ बनेर त्यही अनुरूपले चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ विधेयकमा चाहिँ उल्लेख गरेको पाएँ है। त्यो सरकारले नियुक्ति गर्न पाउने भन्ने कुरा चाहिँ कहीँ कतै केही उल्लेख छैन।
अब विरोध गर्नेहरूले चाहिँ यो अब सबै नराम्रो छ, अब हाम्रो चाहिँ सबै कुराहरू चाहिँ अब सरकारले हडप्ने भयो भन्छन् विरोधीहरूले। तपाईँ भन्नुहुन्छ सबै कुरा राम्रा छन्। अब विरोधीहरूको चित्त चाहिँ कसरी बुझाउने?
विरोधीहरू के भन्छ कतिपय त आन्दोलनमा उत्रिराख्नु भएको छ होइन। ती आन्दोलनको चाहिँ के भन्छ जुनसुकै आन्दोलनको चाहिँ निश्चित मूल्य मान्यता भनेको चाहिँ मेन कुरा चाहिँ माग के हो होइन। अब के भन्छ एकल कुरा चाहिँ अब के भन्छ विधेयक खारेज गर भन्ने कुरा छ होइन। के भन्छ यो चाहिँ के भन्छ तपाईँको गुठी विधेयक खारेज गर भन्ने 2075 खारेज गर भन्ने कुरा छ। त्योभन्दा पनि के भन्छ चित्त नबुझेका यसमा त सबै के भन्छ सबै चाहिँ नराम्रै नराम्रा मात्र छ नि त। मैले त के भन्छ राम्रा कुराहरू धेरै देखेँ, उहाँहरूले नराम्रो कुराहरू धेरै देख्नुहुन्छ भने पनि वार्ताको टेबलमा बस्नु पर्यो होइन। वार्ताको टेबलमा बस्नु पर्यो नि। संसारमा त्यता ठुला ठुला लडाइँ हुन्छ त के हुन्छ अन्तिममा गएर चाहिँ अन्त हुने भनेको चाहिँ एउटा टेबलमा हो भने आन्दोलन गरेर चाहिँ माथा पछि गरेर अहिले चाहिँ के हुन्छ अब समृद्ध नेपाल बनाउनु पर्ने चाहिँ जुन जिम्मेवारीहरू चाहिँ के भन्छ सम्पूर्ण नेपालीको छ। यस्तो बेलामा चाहिँ के हुन्छ चित्त नबुझेको यो कुराले चाहिँ के हुन्छ यो बुँदाहरू चाहिँ हामीलाई चित्त बुझ्दैन, यो बुँदामा चाहिँ के भन्छ परिमार्जन गर्नुपर्छ, ती मागहरू आउनु पर्यो र ती मागहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ के हुन्छ त्यहाँबाट चाहिँ मन्त्रालयबाट पनि आउला, कति कुरामा नेगोसिएसन होला, मिलेर जान्छ। यो धेरै चाहिँ के छ ठुल्ठुलो कुराहरू चाहिँ नि होइन, यहाँ चाहिँ के भन्छ एकदम आँधी बेरी आएको जस्ता कुराहरू होइन, मिलाउन सकिने अवस्था छ। किन
अनि बाहिर त आँधीबेरी आए बराबर छ नि।
त्यही त नि यसमा चाहिँ अब के भन्छ मन्त्रालयले पनि के भन्छ तपाईँको चाहिँ के भन्छ सूचना जारी गरिसकेको छ। सूचना कसरी जारी गरेको छ भनेर भन्दाखेरि चाहिँ के हुनुहुन्छ सरकारवाला पक्षहरूको चाहिँ के हुनुहुन्छ राम्रा सुझावहरूलाई चाहिँ ग्रहण गर्नेछ भन्ने कुरा त के भन्छ आइसकेको छ त सूचना। अब के भन्छ यो अवसरलाई चाहिँ के भन्छ टेकेर चाहिँ के भन्छ ती नराम्रा लागेका कुराहरूलाई चाहिँ के भन्छ सच्याउने चाहिँ के भन्छ एउटा ठुलो अवसर पनि छ।
भनेपछि अन्त्यमा चाहिँ गुठीको विरोध गर्नेहरूलाई चाहिँ अब तपाईँ के भनेर के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
ए गुठीको विरोध गर्नेहरूलाई चाहिँ के भन्छ हामी सब नेपाली नेपाली हौँ। नेपालमा के भन्छ अहिले यो कम्युनिस्ट पार्टीको सरकारले चाहिँ के भन्छ कसैलाई चाहिँ के भन्छ नराम्रो गर्दैन, सबैको चाहिँ के भन्छ हित कल्याण हुने गरी चाहिँ के भन्छ काम गर्ने काम गर्छु भन्ने एउटा चाहिँ के भन्छ प्रतिबद्धता जाहेर गरेको कारणले गर्दाखेरि नै के भन्छ तपाईँ हामीले नै 2/3 दिएर चाहिँ यो कम्युनिस्ट पार्टीको सरकार बनेको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई नराम्रो के भन्छ हाम्रो गुठियारहरूलाई नराम्रो लागेका कुराहरू छलफल को माध्यमबाट चाहिँ के भन्छ पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ सच्याउन सकिने जुन अवसर चाहिँ अहिले चाहिँ यो मन्त्रालयले चाहिँ सूचना निकालेर चाहिँ प्रकाशित गरेको छ, त्यो अवसरलाई चाहिँ सदुपयोग गरौँ। हामीलाई के भन्छ मन नपर्ने कुराहरूलाई पनि के भन्छ मनपर्ने कुरामा चाहिँ रूपान्तरण गरेर चाहिँ अगाडि बढौँ। हामी सब मिलेर चाहिँ के भन्छ नेपालको समृद्धिको चाहिँ खाका कोर्नुपर्छ, मिलेर अगाडि बढौँ, यही भन्न चाहन्छु।
निरेशजी, यो काठमाडौँको नेवार समुदायले चाहिँ किन विरोध गरिरहेको छ त?
अब यो प्रश्न सुन्दा चाहिँ हाँसो लाग्यो। म पनि एउटा के भन्छ नेवार समुदायको प्रतिनिधित्व गर्छु। केही मान्छेहरू अब यो मधेसवादी दलका चाहिँ के भन्छ केही अब यो नेवार समुदायका मान्छे र अब नेपाली काङ्ग्रेसका चाहिँ केही उनीहरूले मात्र चाहिँ के भन्छ नेवार समुदायको प्रतिनिधित्व गर्दैन। नेवार समुदाय भनेको के हो भनेर भन्दाखेरि यो भित्री सहर जब के भन्छ तपाईँको चाहिँ के भन्छ बाहिर त्यो भित्री सहरभन्दा बाहिर रहेका नेवार जो चाहिँ किसानहरू छन्, अहिले चाहिँ जो चाहिँ किसानहरू छन् जसले चाहिँ यो विधेयकका समर्थन गरिराख्नु भएको छ। म चाहिँ के भन्छ गाउँ गाउँमा पनि घुमिराखेको छु, भित्री सहरभित्र पनि छिरिराखेको छु र के भन्छ उहाँहरूले चाहिँ के भन्छ जो किसान समुदायका मान्छेहरू छन् ती किसानहरूले चाहिँ के भन्छ यो विधेयकको समर्थनमा जुन रूपमा चाहिँ के भन्छ हामीसँग ऐक्यबद्धता गरिराखेको छ, के ती चाहिँ के भन्छ नेवार समुदाय होइन, के तिनका चाहिँ उन्नति के किसान समुदायले चाहिँ के भन्छ यो देशमा चाहिँ उन्नति प्रगति गर्न नपाइने? त्यही भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण किसान समुदाय चाहिँ के भन्छ यो विधेयकको समर्थनमा छ। हामीले के भन्छ किसानहरूको घर दैलोमा पुगेर चाहिँ यो विधेयकको सन्दर्भमा चाहिँ बोलिराखेका छौँ, उहाँहरू हाम्रो पक्षमा आइराख्नु भएको छ। अनि के भन्छ केही अब त्यो सडकमा उत्रेकाहरूलाई मात्र के भन्छ नेवार देख्ने र किसान समुदाय नेवारै नदेख्ने चाहिँ यो चाहिँ के भन्छ ठिक कुरो होइन।
जस्तो मधेसवादी दलमा पनि नेवार समुदाय, मधेसवादी दलले चाहिँ नेवार समुदायको प्रतिनिधित्व गरे हो।
मधेसवादी दलमा रहेका केही चाहिँ के भन्छ नेवारी के भन्छ नेवार आफूलाई नेवार भन्ने व्यक्तिहरूले चाहिँ के भन्छ अहिले चाहिँ के भन्छ यी कुराहरूको चाहिँ लिड गरेर चाहिँ के भन्छ अगाडि बढिराखेको चाहिँ कुरा काम जतिकै सर्वन्द छ नि। त्यसको पछाडि चाहिँ के भन्छ नेपालका चाहिँ प्रतिपक्षी दल हुने चाहिँ लागिराखेको छ, अनौठो कुरो छ।
तपाईँले भनेअनुसार चाहिँ खास नेवार चाहिँ विरोधमा होइन नि त?
अधिकांश नेवार किसान समुदाय जो चाहिँ के भन्छ अलिकति पिल्सिएका छन् तिनीहरू चाहिँ के भन्छ यो विधेयकको पक्षमा छन्। स्ट्याटिकल्ली नै के भन्छ हामीले चाहिँ के भन्छ यी कुराहरू चाहिँ दावाका साथ भन्न सक्छौँ, किनकि के भन्छ किसानको पक्षमा चाहिँ यो विधेयकले धेरै खोलेको छ। के भन्छ तपाईँको चाहिँ अघि नै पनि भनिसकेको छ मैयानी हक चाहिँ के भन्छ कायम गर्ने भनेको छ। हिजो चाहिँ परापूर्वकालदेखि चाहिँ के भन्छ जुन रूपमा चाहिँ के भन्छ मैयानी हक नै नपाएर चाहिँ के भन्छ गुठीको जग्गाबाट चाहिँ उ गरिराखेको सन्दर्भमा अहिले यो विधेयकको कारणले गर्दा के भन्छ उहाँहरूले चाहिँ मैयानी हक पाउँदै हुनुहुन्छ। अब के भन्छ हिजो चाहिँ के भन्छ 160 रुपियाँ तिरेर चाहिँ कतिपय यो गुठी जग्गा चाहिँ यो 58 सालतिर शेरबहादुर प्राइम मिनिस्टर र भूमि सुधार मन्त्री हुँदाखेरि चाहिँ नेपालमा सबभन्दा बढी गुठीको जग्गा चाहिँ रेकर्ड भएको अवस्था छ। तत्कालीन अवस्थामा के भन्छ भूमाफियाहरूले गर्यो कि कसले गर्यो, अहिले चाहिँ के भन्छ कतिपय चाहिँ पीडित किसानहरूले चाहिँ आफ्नो जग्गा चाहिँ आफ्नो नाममा लिएर आउन सकिराखेको छैन। त्यो अवसर त के भन्छ यो विधेयकले दिएको छ नि त। अब ती किसानहरू चाहिँ के भन्छ जुन रूपमा चाहिँ के भन्छ खुसी भएको छ, त्यो खुसीको चाहिँ के भन्छ वर्णन चाहिँ अहिले स्टुडियोमा म गर्नै सक्दैन।
हामीसँग हुनुहुन्थ्यो तत्कालीन युवा सङ्घका केन्द्रीय सचिव निरेश लाल सिंह। उहाँसँग हामीले गुठी सम्बन्धी विधेयकको बारेमा कुराकानी गर्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।